पहिला यस्तो मुभीहरू चाहिँ हेर्दिनँ थिएँ, तर आज हेर्दाखेरि चाहिँ उहाँको एक्टिङ चाहिँ एकदमै राम्रो लाग्यो।
योभन्दा अगाडि पल शाहको हेर्नुभएको छ कुनै पनि?
एक दुईवटा हेरेको थिएँ।
त्यसमा र यसमा के फरक छ?
यसमा धेरै फरक छ। यसमा एकदम उहाँको एक्टिङ एकदमै राम्रो छ। सबै एक्टर एक्ट्रेसहरूको एक्टिङ एकदम राम्रो छ।
निर्णय रेट गर्नु पर्यो कति दिनुहुन्छ?
10मा म 10 दिन्छु।
दर्शकबिन नमस्कार, म प्रकाश मगर PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म सुपरस्टार रियल हिरो नायक पल शाह अभिनीत चलचित्र मोहरको बारेमा चर्चा परिचर्चा गर्न तपाईहरु माझ उपस्थित भएको छु। तपाईहरु पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। पक्कै पनि दर्शकबिन, गत शुक्रबारदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरले दर्शकहरूको अत्याधिक माया पाइरहेको छ। हिजोभन्दा आज, आजभन्दा भोलि झन्झन यसको क्रेज बढ्दो क्रममा छ। आजसम्म आइपुग्दा नायक पल शाह अभिनीत चलचित्र मोहर एकदमै सुपर डुपर भएको छ। दर्शकहरूको उत्साहजनक उपस्थितिले पल शाह लगायतको टिमलाई एकदमै खुसी बनाएको छ। तपाईहरूले चलचित्र मोहर हेर्नुभयो कि हेर्नु भएन त्यो त मलाई थाहा छैन, मैले पनि हेर्न पाएको छैन किनभने म दुर्गम ठाउँमा छु। तर चलचित्र मोहरको टिमसँग, अझ भनौँ नायक पल शाहको टिमसँग चाहिँ मेरो कन्ट्याक्ट भइरहेको छ। के कस्तो अवस्था छ, कस्तो छ, कस्तो चल्दैछ यावत कुराहरूमा मैले जानकारी लिइरहेको छु र उहाँहरूले मलाई जानकारी गराइरहनु भए अनुसार चलचित्र मोहरको रिभ्यू पनि हामी सामाजिक सञ्जालहरूमा देख्न सक्छौँ। रिभ्यू पनि एकदमै राम्रो छ, दर्शकहरूको उत्साहजनक उपस्थिति छ, प्रत्येक हलहरू हाउसफुल छन् हैन। नायक पल शाह, नीति शाह, बेनिशा हमाल लगायतका कलाकारहरू हल भिजिटमा हिँडेको हिँडै छन् र आज भर्खरै नायक पल शाह झापा पुगेका छन् हैन। तपाईहरुले देख्नुभयो होला, नायक पल शाहले आफ्नो फेसबुक पेजमा चाहिँ लाइभ राखेका थिए र नायक पल शाहको उपस्थितिले त्यहाँ झापामा जो हलमा दर्शकहरू उपस्थित थिए ती दर्शकहरू एकदमै खुसी भएका छन्, सेल्फी खिचेका छन् हैन, भलाकुसारी गरेका छन्, अङ्गालो हालेका छन्। यो पल शाहको क्रेज हामी जस्तो देख्न सक्छौँ, अरू कलाकारहरूको यो क्रेज हामी देख्न सक्दैनौँ, देख्न पाउँदैनौँ। हामी जति पनि फिल्महरू हेऱ्यौँ, गएका फिल्महरू, धेरै चलेका फिल्महरू पनि हेऱ्यौँ, तर ती फिल्महरू चले तर कलाकारहरू जति दर्शकहरूमाझ चाहिँ छाउनु पर्ने थियो, दर्शकहरूसँग भलाकुसारी गर्नुपर्ने थियो, दर्शकहरूसँग माया स्नेह प्रेम साटासाट गर्नुपर्ने थियो, यो चाहिँ गरेको पाइँदैन। नायक पल शाह रियल हिरो एउटा मात्र यस्तो नेपाली कलाकार हुन् जो दर्शक भनिसकेपछि मरिहत्ते गर्छन्। हो, तदनुसार नायक पल शाह आज झापा पुगेका छन्, उनी दाङ जाँदैछन्, नेपालगञ्ज जाँदैछन्, धनगढी जाँदैछन् हैन। जुन जुन ठाउँमा नायक पल शाहको चलचित्र मोहर प्रदर्शन भइरहेको छ ती प्रत्येक ठाउँमा गएर नायक पल शाहले दर्शकहरूसँग भलाकुसारी गर्नेछन्, माया साट्नेछन् हैन। तपाईहरूलाई थाहा छँदैछ, नायक पल शाह अभिनीत चलचित्र मोहर चुमनजङ शाहीले निर्माण गरेका हुन् भने यसको लेखन तथा निर्देशन चाहिँ ओम प्रतीकले गरेका हुन्। उनी रोल्पावासी हुन्। रोल्पा विकट ठाउँ जहाँ हल छैन हैन, त्यो ठाउँको मान्छेले यो खालको हाम्रो देशको समस्या थियो, जुन कुप्रथा थियो हैन, देउकी प्रथा, यो कथालाई चाहिँ चटक्क टिपेर कस्तो मजाले प्रस्तुत गरेका छन्, यो त फिल्म हेरेपछि नै थाहा हुन्छ। पक्कै पनि दर्शकबिन, चलचित्र मोहर एकदमै उत्कृष्ट बनेको छ हैन। यो चलचित्रले दिन प्रतिदिन आफ्नो व्यापार बढाइरहेको छ हैन, एकदमै सोचेभन्दा धेरै राम्रो व्यापार गरिरहेको छ। यसको टिम, चलचित्र मोहरको टिम लगायत पल शाहको टिमसँग चाहिँ मैले कन्ट्याक्ट गरे अनुसार चलचित्र मोहरले दर्शकहरूको मन साँच्चीकै जितेको छ। दर्शकहरू रोइरहेका छन्। दर्शकहरूले जब पल शाह, बेनिशा हमाल, नीति शाह हलमा उपस्थित हुन्छन् त्यसपछि त कुरै छोडौँ, सेल्फी खिच्ने, भिडियो बनाउने हैन, यो साँच्चीकै एउटा कलाकारमा हुनुपर्ने गुण चाहिँ नायक पल शाहभित्र छ। पल शाह त्यत्तिकै रियल हिरो चाहिँ भएका होइनन्। उनले दुखी पीडित बाढीमा परेकाहरू हैन, उत्पीडित वर्गहरू जो खाना लाउन पाएका छैनन् हैन, आज के खाने भोलि के खाने भन्ने त्यस्तो अवस्थामा रहेका ती मान्छेहरू, गरिब दिन दुखीहरूको लागि भगवान बनेर नायक पल शाह आएका हुन् र अझै पनि नायक पल शाहले आफ्नो वासस्थान बनाउन सकेको छैनन् कि सम्पूर्ण कलाकारहरू, त्यत्तिको चलेको कलाकारहरूले काठमाडौँमा भनेको घर हाल्न सक्छन्, तर नायक पल शाह आफ्नो लागि मात्रै सोचेका छैनन्। उनले सारा दर्शकहरूलाई, सारा दुखी पीडित जनताहरूलाई नै सोचेका छन् र उनीहरूसँग भलाकुसारी गरिरहेका छन्। हस् त गाइज, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियोहरू लिएर म फेरि पनि उपस्थित हुनेछु। चलचित्र मोहर र नायक पल शाहको छोटो मिठो अपडेट म फेरि पनि तपाईँहरूलाई गराउनेछु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, फेरि भेटौँला, नमस्ते।